Hi guys, namaste and last to everyone. Welcome or welcome back to my channel once again. अनि हामी चाहिँ बिहानै आज चाहिँ हामी चाहिँ ट्रेकिङ गर्नु कि घुम्नु भन्नु, हामी चाहिँ घुम्नु अब मुन्धुम ट्रेल जाँदैछौँ। प्रायः मान्छेलाई त थाहा नै होला किनकि टिकटकमा अभियसली फेमस छ। अनि हामी जाँदैछौँ, बिहानै गएको बिहानै गर्नु भनेको मलाई। हामी चाहिँ अलिक गाडीमा हो, अहिले यहाँनिर सर्ट ब्रेक लिएको छु। बिहानै भ्लग स्टार्ट गर्नु भनेको के गर्दा नुहाउँदा भ्याइनँ। अनि अलिक कस्तो बिहानै भोको पेट थियो, तातो पानी खाएर हिँडेको, अनि कस्तो बमिट आउला जस्तो लाग्यो क्या, त्यसैले अनि यहाँनिर ब्रेक लिनु हुँदैछ उहाँहरू चाहिँ, म त बसिरहेको यहाँ। अहिलेसम्म बमिट त भएको छैन, होपफुल्ली अब नहोस् भन्ने चाहन्छु म, होइन। एकछिनबाट भेट्छु गाइज, आज हामी कस्तो हुन्छ। ल साथीभाइहरू, अहिले चाहिँ हामी गाडीबाट निस्केर पनि अलिक माथि आइसक्यौँ। यहीँ गलिसक्यो क्या घामले, प्यात्तै भइसक्यो। अनि यता लेख रहेछ बुगी फुलहरू पाउँदा चाहिँ यतै बसेर खाऊँ बरु, यतै माथि नजाउँ।
टर्निङ त छैन जस्तो।
ए यो प्रोग्रेस यता हेर न, कहाँ गयो जस्तो हुँदैछ तिमीलाई। ए मामालाई, उसको मामालाई जाने बाटो चाहिँ यही अरे।
मामालाई
ए पातले सिस्नु त टन्नै हुँदो रहेछ नि, यो सिस्नुको बोट होइन हो। साथीभाइहरू, हामी तलदेखि हुँदा चाहिँ माथि देख्थ्यो यो के अरे डाँडाहरू, अहिले त लेभलमा आइसक्यौँ डाँडाहरूको पनि। यहीँ खतरा सामान लाउरे आमामामा।
टोपी लाउँदा देखिन्छ कि टोपी खोल्न।
टोपी लाउँदा त कस्तो जिग्री जस्तो देख्यो यार। अनि यहाँ फोटोको धमाधम पानी खानुहुँदैछ यता सोलन। अनि तल आउँदैछ आङीहरू यता पो हामी पुग्नुपर्ने चाहिँ त्यहाँ पारी होइन कि कहाँ पो हौ? अँ त्यहीँ हो। अँ दामी नजारा देखिरहेछ साथीभाइहरू, हेर्न सक्नुहुन्छ। अचेल चाहिँ दिनले पनि साथ दिइरहेछ। Hello Progress, my God राम्रो। Hello Parveen, hello Sulan, hello गर्दैनौ न।
hello,
हामी एकदम गन्तव्यमा छौँ होइन त?
हामी एकदमै रमाइलो गर्नलाई असली हाइकिङ देखिएको छ।
अँ त भनेको त पुरै सुटबुटमा दामी यार। आज त दिन पनि अचेल त खतरा छ नि त। पोको पतेउरा चाहिँ हामी यहाँ छ खाने। गाइज हामी हिँड्नु चाहिँ ट्रेकिङै भनेर हिँडेको होइन, तर सबैको हालत देख्दा चाहिँ कहाँ कहाँ ससुराली गयो जस्तै लाग्दैछ क्या। त्यो माइत छोराछोरी लगेर आयो, माउहरू छ अगाडि क्या। हामी जाँदैछौँ। म त नखाने यार रोटी।
ओ गाइस,
ग्याङ ग्याङ आया यहाँ टोलीहरू हेर्नु त सबैको हालत। आया अनि यहाँ रोटी पनि हामीले ल्याएको थियौँ, सबैजना भोकले एकदम भइरहेछ। तातो पानी मात्र खाएर हिँडेको गाह्रो छ नि हौ साथीभाइहरू। मिठो रहेछ रोटी मैले पकाएको साथीहरू। विश्राम हजुर।
ट्रेकको बाटै त्यहीँ पर छ।
आयो म it's calling, आयो कलिङ पनि खोइ कता कलिङ कलिङ
म is calling तर झोला भेरी ब्याड।
यस्तो ट्रेकिङमा यस्तो झोला ल्याउने होइन क्या। है जङ्गल लेकको। साथीभाइहरू, अब चाहिँ हाम्रो रियल ट्रेकिङ सुरु हुँदैछ, किनभने यस्तै ट्र्याकको बाटो त्यस्तो छ, माथि जाँदैछ। अनि गोठ हो कि घर हो यो चाहिँ, गोठ हो कि घर हो? जेसुकै होस्, गोठ जस्तो छ घर जस्तो छ यहाँ। यस्तै अहिले त लेखमा आयो, लेखमा त्यस्तो चित्रहरू हुन्छ, बोल्दा सानो साउन्ड आइरहेको होला। चित्रहरू हुन्छ नि, चित्रको गोठै गोठ हुन्छ। हिउँदामा सार छ, बर्खामा कता त्यस्तो हुन्छ क्या। यो के कुरोहरू यस्तो लेख भनेर चाहिँ यस्तो अर्कै हुन्छ क्या, बोट बिरुवा लेखमा चाहिँ। आङी र सेलन चाहिँ गइसक्नु भयो। यस्तो रियल यस्तो यस्तो अब यस्तै यस्तो छ क्या, जङ्गलैभरि यस्तो यस्तो छ। अब चाहिँ रोडहरू छैन, यहाँसम्म मात्रै हो रोड। ट्याङ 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 लेख गएको अरे
मासु जान्ने गरेर आयो।
ल सबैजनाको टोपी थोप्रै
कस्तो भएछ?
कस्तो हुनु, मलाई त चिसो लागिरहेछ, लेख लागिरहेछ, त्यही भएर मकै
देखिँदैन क्या फेरि।
एउटा मात्रै झिकौँ न। महीसँग मकै खानु नि।
मही, मकै, मासु। यो के को मासु हो?
कुखुरा
म त कलकल खान्छु, गिलास खर्च गर्दिनँ।
गिरिराज कसले पालेको?
खाने पखाल्दै बोक्नुपर्छ है भरे।
मालिक नेपाल्ने
मैले बालेको, मैले
डाँडामा कम त चाहिन्छ जस्तो।
कुखुराको मालिकै मालिक
ए ए
बढी अलिकति आउनु नि।
पुरन्दाना। ओ my God, मही त दामी मिठो रहेछ है, कहाँबाट ल्याउनु भएको?
कहाँ हो गाइजहरू यसरी?
धोत्रेमा धोत्रेमा। लेखतिर आयो, लिपबाम छैन, लिपबाम थियो कता हालेँ मैले। लेखतिर आयो अनि घाम लागिरहेछ र पनि जाडो। मलाई चाहिँ फेरि यही मनपर्छ क्या, यस्तो घाम लागिरहेको छ अनि यस्तो ज्याकेट लगाएको जाडो। अनि oh my god, look at that view. अनि हामीले अब खाना खाएर व्यवस्थित भएर चाहिँ हिँड्नुपर्ने हुन्छ। हेलो बहिनी, खाजा खाएर लाग्यौँ साथीभाइहरू, मकै चपाउँदै। मकै चाहिँ कहाँबाट ल्याउनु भएको अरे? खै यो मकै पनि देख्दैन त। मकै त चल्दै धोइरहेछ। Hello my God, look at our हुलिया।
नाइटहरू यस्तो भयो त।
देख्न सक्नुहुन्छ यो कस्तो राम्रो नि। ओ my God, कति राम्रो नि, हेर्नु न चुल्लै चुल्ला। साथीभाइहरू कतिजनाले त टिकटकमा फेमस भएको मुन्धुम ट्रेल थाहा पनि होला। अनि Mundum trail is looking like this, यसरी सबै बनाएको छ, कस्तो राम्रो राम्रो छ नि हेर्नु न। मेरो फोनले क्याप्चर गर्न सकेन होला, बट then मैले आएर क्याप्चर गरिसकेँ दामी। त्यतातिर फेरि मलाई त्यस्तै हरियोहरू पखाहरू मनपर्छ क्या, धेरै बेसी हिमालहरू भएको धेरै चाहिँ मलाई यस्तो लेकको डाँडा काँडाहरू मनपर्छ। ए my God
भोलि पनि बेलुकासम्म है, घर पुग्दासम्मलाई
खाम न हामी पनि
ब्याकअप कतिको छ? म एउटा भाषण दिन्छु।
एक एक घाँस खाँदै इनर्जी लाउँदै हिँड्ने।
ओ मम्मी त्यही नै हो।
यो पछाडि बोक न त, म त्यो बोक्छु।
गाइजु, तल चाहिँ भेडाको उन तान्दै हुनुहुन्छ, हेर्नु न। ऊ तल हो, त्यहाँ छ भेडा, त्यहाँ चाहिँ भेडाको उन काट्दै हुनुहुन्छ, भेडा तान्दै। आमा हेर्नु न, यस्तो हुन्छ क्या गोठ, कस्तो भेडा एक ठाउँमा बसेको, एक ठाउँमा बसिरहँदो रहेछ। हेर्नु न, ऊ दामी डाँडा देखिरहेछ दामी। ओ my God, कस्तो राम्रो।
बाटै छ त हौ।
ओ my God, दामी।
जाने
ए नागेर हिँड्नुपर्छ फेरि आफ्नै पालमा, क्यामेरा त लिनु पर्यो।
कटेपछि
उयो हामी यस्तो बनाउनु, यस्तो बनाउनु एकछिन, हामी पनि साथी त।
छुटाउनु न नहेरिकन।
Hello guys, take care.
साथीभाइहरू बाटो हेर्नु कस्तो वाउ छ छैन त अनि।
बाटोमा त राम्रो के गर्नु मान्छे न के गर्नु मकै खाने मकै खाने।
ओ my, के अरे के धन्यवाद। ल तपाईँहरूलाई कस्तो लाग्दैछ लु इन्टरभ्यू है?
एकदम दामी दामी ब्युटिफुल।
हो र?
जाडो नि भएको छैन, तातै छ, राम्रो छ, ठिकै छ, घाम लाग्दैन।
आज त राम्रो छ हौ, खुसी छ।
एकदम रमाइलो लागिरहेछ।
फर्स्ट एक्सपिरियन्स है।
धेरै के अरे के भन्छ, धेरै उकालो पनि छैन, तेर्सो तेर्सो ठिकै छ हिँड्नुलाई, सहज नै भइरहेको छैन।
लेख चाहिँ लागिसक्छ छैन हौ।
लेख लागेको छैन, मकै भएकोमा खाँदै हिँडेको छ। लेख कटाउनुलाई बेसी बनाउनुलाई।
फुलसिरैमा मायालाई सुहाउने रातो टिक्कीमा के के भन्छ पो? हाम्रो चाहिँ बाटै पछि यसरी छारी यसरी बनाएको यस्तो छारी भेट्न सक्नुहुन्छ गाइजहरू। अनि हावा दामी चलिरहेको छ, मलाई यस्तै मौसम मनपर्छ, एकदम मन प्रसन्न हो गया। बेला बेला यसरी घुम्नु निस्किनुपर्छ। यहाँनिर भैँसीले पानी खाने ठाउँ रहेछ, लेखातिर यसरी चौरतिर भैँसी चर्छ नि त। साथीभाइहरू देख्न सक्नुहुन्छ यहाँ गोठ लेखामा त्यस्तै गोठ बनाएको हुन्छ अनि गोठालो आउनुहुन्छ। कुन महिनामा गोठालो आउँछ कुन महिनामा जान्छ हो त्यो पनि थाहा छैन, मेरो साथीहरूलाई पनि थाहा छैन, आइहरूलाई थाहा छ कि। आयो उयो बाख्रै भागो। ओइ ए भेडा हो, ओइ कस्तो राम्रो नि।
भेडा हो यस्तो भेडाहरू मुला भेडा पनि चिन्दैन।
भाला रोपी नबोला मर्मैमा। अनि त्यहाँदेखि के हुन्छ? माया भए हङकङ पोखरा निर्मोही आफ्नो कोछरा।
कति कति होला, कति हजार फिट होला मेरो गाडी?
Look at this guys. माथि माथि चौरी हो कि त्यो ऊ त्यहाँ कालो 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 सेतो देखिरहेको छ माथि। हामी पुग्नुपर्ने त्यो डाँडा होइन, उपरको छ होइन, माथि देख्नु भएको सक्दैन। अनि my God देख्न सक्नुहुन्छ है। वा कस्तो खतरा है। आमामा यस्तो हावाको त फेरि सर। यो क्या चिन्डो जस्तै भएको नक्सा यो पो रहेछ त, यो होइन चिन्डो जस्तो यहाँदेखि नसी यस्तो यस्तो।
कहाँ छ ए पोखरी
अँ हाम फालेर मरु कि चिन्ड
हालिदिउँ म पौडी खेलिदिउँ। होइन, यो यहाँनिर भेडाको ऊन काट्ने ठाउँ रहेछ।
खोइ उयो चिन्डो जस्तै छ गाइज, हेरौँ न यहाँ यो गोरु यिनीहरू त नचरी बसिरहेछ त।
त्यो फोहोर पानी सुसु गरेको
अनि भैँसी पौडी खेल्छ, ऊ पौडी खेल्छ। अनि
क्षेत्रमा के पौडी खेल्नु, खुट्टा पनि दुख्दैन।
जाँदा तपाईँ पनि पौडी खेल।
होइन, अनि बस्छ नि भैँसी सुत्छ नि।
यो चौरी नै हो क्या, यहाँ पुच्छारहरू गर्छ क्या।
चौरी होइन हौ
यो हाइब्रिड हुनसक्छ चौरी।
यो, चौरी जस्तो हुँदैन नि फेरि। लु यहाँ हेर्नु न, यो यस्तो यो चिन्डो जस्तै पोखरी देखेको थियो यस्तो यहाँ रहेछ कि होइन हौ यो?
चौरी पो हो यो।
होइन के हो चौरी? तर फेरि त्यसो चाहिँ ओ यहाँ कति तिखो हौ सिङ पनि, अब यहाँ हान्ला है, म त डर लाग्छ। मम्मी चौरी होइन यो गाई होला। ए ए चोयाको डोको सानो माया ए ए लगाउने धोको पैसैमा मर्छु पो क्यारे भन सोल्टी बाह्र वर्णो ढाँटी।
त नाम यो चम्रा के भन्छ यसलाई, यो भेडाको यसलाई क्या केटा जातलाई
हो भेडा त्यो
हामी चाहिँ नि के सुँगेर कुदेको खै।
त खै के भएको भेडा हो नि त। भेडा देख्ने बित्तिकै कस्तो यगिनको याद आयो हौ।
त्यसले गर्दा कुद्छ भन्छ हो रहेछ।
हेर न हौ,
त्यो लिडर हुन्छ अरे नि त एउटा होइन,
त्यो चाहिँ बाउ हो कि क्या हो सबैजनाको?
च्याङ्रा च्याङ्रा भन्छ साँच्चै यसको ठुलो। यहाँ हेर्ने
भेडाको गोठामा कति मान्छे त भेडा पनि देखेको छैन होला हौ।
तपाईँ जस्तो
यो चाहिँ केटी रहेछ, यसको सानो रहेछ सिङ। चौरीको चाम्रो छुर्पी।
ए मलाई त खतरा देखिँदो रहेछ त यार यो ह्याट लगाएर त
त्यसैले त अघि हाँसेको त।
काउबोय क्या। हजुर मैले केही सोधिनँ,
ए मासुहरू झन्डै मासु खाँदै हिँडेँ भनेर मकै खाँदै हिँड्छौँ हामी चाहिँ। एकदम बाटो जस्तो छ, पछाडि आउँदैछ।
लागिहाल्यो नि त्यहाँनिर
हामी हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्यौँ साथीभाइहरू।
यस। भनेर भनेको भोजपुरदेखि हिँडेर भनेको हामीले
ल पानी छैन।
ए
अहिलेसम्म आइपुगेको छैन।
पछाडि आउनुहुँदैछ हाम्रो इष्टमित्र साथीभाइहरू। कस्तो जाम देखेको नि लेखमा त यस्तो खालको होइन जुङ्गेवाला रुख।
ल मुला सातौँ ल पानी त
पानी खानु,
के भन्नु होइन
पानी यही खानु कि?
पानी जति मान्छेले यही खान्छ।
बाटोमा पानी पनि रहेछ। यो कस्तो सङ्लो पानी, चिसो सङ्लोमा दामी लेख्दै आएको कसम यार है। ढुङ्गाहरू पनि निस्केको कस्तो दामी हुँदो रहेछ नि। आमा हो नि त है, यस्तो सङ्लो पानी छ है। अहिले मलाई भेट्छ पानी खान्छु। ओ तिमीहरू त्यहाँ के गरेर
कति चिसो हो यो त।
आछो नगर न प्रोग्रेस। ओ my God, खाइदिउँ खाएँ है।
छोरा एकछिन एकछिन
हुन्छ हौ, हुन्छ।
तर्नु तर्नु तपाईँहरू तर्नु न, पानी नछिन तर्नु न।
ए लु भएन त, चाक ठड्यो धेर। ओ my God, खोलै खोला तिरै तिर बाटो। Real adventure, real trekking. Trekking होइन ट्रेकिङ हौ, ट्रेकिङ। ट्र्याकिङ भनेको त ट्र्याक गर्नुलाई त।
कस्तो मैले चाहिँ होइन नि फेरि प्रोग्रेस
ए ओ my God, हेर्नु है कस्तो यहीँ उस्तै माछा त हिँड्नु जान्दैन होला यस्तोमा, कहाँ जानु जान्दैन हामी, को बानी भएको त।
माछाले होइन हौ मै त होइन हौ, कसम मै भारी जेल बनाएको छैन।
छोड्यो अब खोला माथि माथिसम्म रहेछ नि खोला त, खोलै खोला रहेछ, किनारै किनार।
अस्ति राति भाग्छ।
ल कता कता छुँदैछ
यो फेरि बाटो चिस्सा यहाँ कताबाट जोडियो फेरि?
खै,
बाटो कस्तो भयो
उकालो उकालो चढेर बल्ल बल्ल डाँडातिर आइपुग्यौँ।
कुन हो मयुर डाँडा?
मान्छेहरू फर्किँदैछ कोही कोही, हामी थाकी त अझै त्यहाँ चुचुरोदेखि अझै कति कोस पर अरे।
यो चाहिँ होइन।
आया होइन त, कस्तो फिलिङ आउँदैछ हौ गाइजहरूलाई, गाइजलाई गाइज गाइज भन्नु त गाइज भनेकै त्यो हरू हो क्या, हरू भनिहाल्छु।
त्यही मलाई डाँडा हेर्नु के जानु भन्दै हुनुहुन्थ्यो। ल त्यही मलाई डाँडा हेर्नु के जानु भन्दै हुनुहुन्थ्यो बडाउले।
अनि
अहिले भनेको सत्य लाग्यो। के आउनु के आउनु त, राम्रो छ राम्रो छ।
हिँड्दा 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 मयौँ डाँडा नि आएन अरे होइन, बित्थामा आए जस्तो लाग्यो भन्दैछ।
अब आइसकेको त थिएँ। यस्ता मान्छेहरू चाहिँ नआएको राम्रो क्या, आएपछि अलिकति रमाइलो गर्नु छैन, बित्थामा आएछु भनेर अहिलेसम्म चाहिँ आएर उ गर्दै थियो।
त्यही त भनेको,
हो आएको एकदम रमाइलो छ यहाँ, यहाँबाट हेर्नु मिल्छ।
के
पसिना 1 लिटरभन्दा धेरै चुइसक्यो।
आया आउँदैछौँ यहाँ, उफ आया
सपना जपनै गर्छ अस्ति जाउँ भनेर।
यहाँ यस्तो यो भेडा बाख्राको होला बडगाउँलो।
गाईको त्यो उयो क्या हिन्दूहरूले खान्छ नि
यहाँबाट यस्तो ट्रेलै ट्रेल जानु पर्छ है, माथिसम्म यस्तै छ क्या, खुड्किलै खुड्किलो।
नयाँ कोला।
आया विश्राम गर्दैछौँ होइन गाइजहरू।
विश्रामको अवस्था छ। विश्राम मात्रै सिँढी हो।
आया
आज हाम्रो पनि बसाइ यस्तै यस्तै ठाउँतिर हुनसक्छ होइन।
यस्तो नलेखेको त थाहै हुँदैन नि यस्तोतिर, नेपाली हो नि।
बाक्लो ज्याकेट लाउने
छोटी बजार
नम्बर पनि दिएको रहेछ, कल मी बिएफ अरे, कल मी बिएफ भनेर यहाँ के नम्बर दिइरहेछ।
नवीन 9828557789।
Look at this view. Oh my god. But I like this view. Oh my god. तारिफ गरिदिएको भिडियो मात्रै हो नि, फेरि हेर्न सक्नुहुन्छ साथीभाइहरू।
ल देखेको त केही छैन र।
ओह माथिदेखि लड्याङ लड्याङ गर्दै आयो भने त रिँगाडो चलेर मर्छ होला है।
लडेङ लडेङ गएर यहाँ ठोकिन्छ अनि
सिलिपिति खेल्नु जाउँ, सिलिपिति खेल्नु जाउँ है।
सिडी हामी पुग्नुपर्ने ठाउँ चाहिँ त्यहाँनिर हो, यहाँनिर जति डाँडा कट्यो त्यति डाँडा डाँडै डाँडा देखिँदैछ। के छ हालचाल?
एकदम नाइस। त्योभन्दा बेसी चाहिँ बोल्नु सक्दिनँ।
सबैजना थाकेको छ है। Oh my goodness, look at that view. Oh my god. मान्छेहरू छ, हाम्रो टोली त्यहाँ हुनुहुन्छ देख्नुभयो, वरिपरि कस्तो छ। अनि लुक एट मी, सबै क्यामेरामा चक्र चक्र छ, पुस्ने छैन क्या। खाजाहरू खाइयो तर खाना खाइएको छैन। अब हामी गएर गोठमा बस्ने हो साथीभाइहरू। के कसो हुन्छ हेर्दै जानुहोस्। आजको फाल्टै भोलिको फाल्टै म भ्लग गर्नेछु। अनि हामी चाहिँ लुगा ल्याउने, लुगा लाउने। अब डाँडामा गएपछि त फाल्टै फाल्टै लुगा लाएर खिचिन्छ नि त। अनि हामी पनि त्यस्तो गर्ने भनेको हुन्छ कि हुँदैन, गलेर पेट दुखाइसक्यो। जति हिँड्यो देखिँदैन, ऊ पात देखिँदैछ नि त घाम लागेको हो त्यहाँनिर। त्यहाँ पुग्नु पर्ने क्या, टेन्टहरू लाएर त्यहाँ बस्छ। त्यहाँदेखि हामी भोलि जाने चाहिँ यता त्यहाँदेखि उता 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 हुँदै अर्कै बाटो जाने, उता है पारी पारीको बाटो। घर पुग्दा ठ्याक्क एक राउन्ड हुन्छ है। यतातिर चाहिँ यस्तो छैन नि, यो के हो त्यो कुकुरलाई एलर्जी आउँदाखेरि, ए लुतो भन्नु न के एलर्जी, लुतो आउँदा दल्ने जस्तै छ, तर होइन रहेछ यो फुलहरू। खै के भन्नुहुँदै थियो आङ्गीले अघि। यहाँ ए कस्तो दामी छ भ्यू। के गर्नु साथीभाइहरू, बटुवाको जिन्दगी चाउचाउ खाँदै बाटोमा हिँड्नु परेको छ, गाह्रो छ हौ।
त्यति एक प्याकेटले पेट भरिने
के भन्छ के हो,
ल्या
Why why
मुख भयो लगाइसक्यो।
why why why.
लाग्यो यार।
यस्तै हो, कसैले रहर कसैलाई बाध्यता। मान्छेहरू तल दिन आउँछ, हामी चाहिँ रहर ल्याएको होइन त। ए दालमोट चाउचाउ खाइयो। एनर्जी हरेक पाइलामा मासु मासु छ त होइन, मासु खाएर कतिको एनर्जी आउँदैछ हौ केटाहरू।
जाडो भयो।
चिसो लेकतिर आयो के हो, घाम लागेन भने राम्रो आउँदैन क्या मेरो फोनमा। लेकमा चिसो भइरहेछ। अँ के त्यस्तै हो, रुमभित्र मात्रै राम्रो सुन्छ। ए निर खोइ के हो। अनि हिँड्दैछौँ हामी गाइज। बाटोघाटो राम्रो छ। हाम्रो डेस्टिनेसनमा पुग्नु चाहिँ अझै लाग्छ 20-15 मिनट होइन। घाम लाग्दा त राम्रो त, तर अलिक फेरि आज अलिक मधुरो घाम लाग्यो क्या। भर्खर इट्स 2 बज्न आँटेको हो, 2 बज्न आँटेको छ, 2 बज्नु 5 मिनट छ। अनि
झन् यस्तो चिसो छ।
है आज अलिक घाम लागेन क्या, बादलले छेकिहाल्यो के भएर बादल आइरहेको थियो।
अनि यहाँ एउटा लभर
ल देख्न सक्नुहुन्छ साथीभाइहरू यहाँ कस्तो देखिरहेछ।
कालो न कालो के देखाउनु,
खाइसकेर हिँड्दाखेरि चाहिँ तागत आयो, यस्तो कराएको कराएको के जब भोक लाग्दै गयो तब चुपचाप हिँड्दो रहेछ।
हामी पुग्नुपर्ने त्यहाँनिर पारी पारी त घाम लागिरहेछ यतातिर। ओ my God, भएन, पक्र त म बजाउँछु।
कस्तो हल्लिएको फोन त यार।
4
त्यहाँ पनि होमस्टे रहेछ।
4 8
यो त होमस्टे होइन नि, यो त गोठ होला।
तपाईँको बाजे
ओ भन्दैछ हेर न, ओ भन न। त्यहाँ छ होमस्टे।
नआइहाल्यो। बुढो चाहिँ कहाँ छ
अब यो होमस्टेको नम्बर रहेछ कि, ए खोपेको रहेछ, होमस्टेको नम्बर रहेछ।
मलाई कहाँ गइसक्यो, म हामी हराइसक्यौँ हामी।
अब यसमा फोन गर्ने अरे उसले, के भन्नु र, खुडा पाते दिमागी।
कल लागिरहेछ, ब्लुटुथमै गइरहेछ मेरो।
यो चौरी होइन त यो है, गाईको बाछा पनि रहेछ
गोठी चाहिँ उता रहेछ नि त, उता सिधै पारीको होमस्टे चाहिँ यता नम्बर रहेछ त।
त्यही त। ए हेर हौ, पारी, ए अरे पारी पारी हेर्नु, ए पारी पारी।
कलै नलाग्दो रहेछ, यस्तो आलु जस्तो ठाउँमा नम्बर राखिदिएछ।
हामी जाने भने कहाँ हो?
गाइज लुक एट this चौरी, चौरी चौरी अरे
गाई हो कि चौरी हो?
चौरी नै हो क्या, पुच्छर यस्तो फ्याँडेर हुन्छ क्या चौरीको चाहिँ। कति तिखो तिखो है सिङहरू, राम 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 घोच्छ भने त मार्छ होला हौ।
छेडेर पछाडि
गाइज जताततै चौरी नै चौरी अहिले हेर न यो, my God हेर न हौ।
त्यो चाहिँ गाई हो कि के हो खैरो कलरको?
होइन होला यार,
गाई नै रहेछ त, गोरु रहेछ यो।
गाई पनि छ रहेछ। सुसु नगराउ न एकछिन।
आऊ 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 आऊ।
मम्मी कत्रो सिङ हेर न हौ, सिङ
ओइ
सिङ सिङ मम्मी।
यहाँ चाहिँ नजिक भयो भने मात्रै
डर लागिसक्यो सिङ देखेरै, कम्ती चुच्चो छैन।
उता के पारेको नजिक हो, ऊ अगाडि हो।
अब सिङ सिङ ए सिङ,
हो त्यो
यिनीहरू पनि डरायो क्या पुलिसलाई देखेर, चिन्यो कि क्या हो, चिन्यो कि क्या हो है। आम्मामामामामा
मैपुर लेखेको,
साल्पा हौ, साल्पा हेर्दा यतातिर मैयौँ मैयौँ
मैपुर।
यो हौ, यो यता न अलिकति छ नि त यता,
यो कस्तो खालको यो हो? यो
मयुङ
यो लेख्नु
मयुर,
मयुङ
मयुङ अरे त साल्पा जाने चाहिँ यता अरे, ङ छ त त्यहाँ हौ
मयुर हुनुपर्ने त। यो ङ रहेछ नि त यहाँ।
जामा त यता।
खालको यु हो यार।
साल्पा अरे, त्यो चाहिँ ट्रेक जाने।
मुन्दुम गोटे।
अनि यसो फोटोसोटो अलिअलि क्लिक गरेर हामी चाहिँ अब फोन त त्यो फोनले कैद गर्नु नसकेको नजरियाहरू चाहिँ कैद गर्दै हिँड्दै।
फोटो चाहिँ खिच्नु न।
यो चाहिँ रियल चौरी जस्तो देखेँ गाइज, अलिक धेर भुत्ला रहेछ, अलिअलि पुच्छर पनि ठडिरहेको रहेछ। आमा के साह्रो चौरी, ओ my God. ए माथि डाँडै डाँडा, ए यता हेर डाँडा, उता हेर डाँडा। अनि त्यहाँनिर पोखरी देख्नु भएको छ, त्यसलाई चाहिँ हाँस पोखरी भन्छ। अनि हामी चाहिँ आएको हाँस पोखरी मयौँ भन्छ होइन। मायालुलाई यो कुरा त साह्रै प्यारो छ, झाँक्री बगेर के हो
यो चाहिँ बब्बाल खालको असली हेर्नु त,
यो चाहिँ असली याक देखिरहेछ।
आया झनै लडे याक।
पुच्छर कत्रो
यो चाहिँ गोरु रहेछ नि,
त्यो भुत्लो काटेको परेछ क्या र अघि चाहिँ।
ओ याकै रहेछ नि यो चाहिँ। यस्तोहरू हेर्दा नि, सिङहरू हेर्दा नि
हिँड्नु न, जुम हानेर हान्नु न।
नि ए नराम्रो।
कस्तो देखिन्छ जुम हान्दा?
आम्मामामा यस्तै लेखमा लेखको रुखहरूमा यस्तो झ्याउ पलाएको हुन्छ क्या। साथीभाइहरू हेर्नुहोस्, बेसीको मान्छेहरू हेर्दै हुनुहुन्छ भने यस्तो झ्याउ पलाएको हुन्छ, यस्तै वरिपरि अर्कै हुन्छ क्या। लेखमा चाहिँ रुखहरू, त्यसैले लेखायो भने ज्याकेट हेर्नु, ज्याकेट कत्रो छ। साथीभाइहरू हामी चाहिँ यो गोठ स्टे भन्नु के भन्नु, गोठ स्टेमा आइपुगेर तातो पानी खाँदै।
टेन्टको 3 जनाको पनि 15।
तिनजना 1500।
साथीभाइहरू त्यो पोखरी हो, त्यसलाई हाँस पोखरी भन्छ। फोहोर रहेछ पानी। हाम्रो बस्ने ऊ मान्छे कर गर्दै आउँदैछ हेर न, ऊ मान्छे आएकै छ। हामी बस्ने गोठ स्टे त्यो हो। प्रायः मान्छे होमस्टेमा भन्दा गोठमा बस्दो रहेछ हौ, त्यस्तो म्याक्सिमम् चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। अनि हामी जाँदैछौँ अहिले चाहिँ त्यहाँनिर साथीभाइहरू। हामी भोलि यताबाट जानुपर्ने हुन्छ, त्यो बाटो पारी हुँदै जाँदैछौँ अब। लु अहिले चाहिँ लुगा फेरेको यो। साथीभाइहरू यहाँनिर हामी चाहिँ पोखरीमा आएको, तर बन्द रहेछ।
यहाँनिर तर्क्यौँ न।
ए यहाँनिर त्यस्तो बन्द रहेछ होइन। अँ अनि त्यसैले यहाँ होइन ऊ त्यता त रुप्पेको पैसाको झाडीमा। यहाँनिर हामीले अब नाङ्नु पर्ने हुन्छ। हामीसँग केहीले छेकेर छेकिन्छ यहाँनिर, केहीले छेकेर छेकिन्छ। यहाँनिर खाल्डो पो रहेछ त यत्रो बडो यो के हो यस्तो खाल्डो नागा भए छोरा त भयो बहिनी।
कसरी छिर्नु हौ?
तिमीहरू सक्यो, हामी सक्दैनौँ। हामीले यहीँबाट अब जुन जुन फोन छ त्यतिले गर्नुपर्छ, अलिअलि एडिट गर्नुपर्छ।
डाँडा डाँडा हो।
भाँसिँदैन हौ, भाँसिँदैन हौ, के को सबैजनाले सिकुटी सिकुटी भन्छन्, अब यति पनि छिरेन भने चाहिँ के सिकुटी
भयो।
नपस्ने क्या।
दलदल भनेको तलतिर हुन्छ मान्छे हुन्छ होइन।
खरबारीमा मात्रै पस्ने हो कि हामी चाहिँ। यसरी मान्छेले यस्तो झ्याप्प सुतेको फोटो देखेँ, के साह्रो खरबारी रहेछ है, घ्याप कि घ्याप।
ए घङ्गरू होइन यो
घङ्गेरो होइन यो त, के हो, खानु हुँदैन यो त, के हो घङ्गेरो होइन नि।
बर्रे।
मान्छे बहिनीलाई त ट्राउजर अप्ठ्यारो भएछ हेर।
ओ यहाँ सोचौँ न।
यस्तो छ नि त,
खिचिन खिचेको अगाडि पछाडि केही हेर्ने होइन।
होइन मैले त्यति
यसरी सुतेको खिच्दै थियो क्या मान्छेहरूले।
चल तिम्रो नि। ल
ऊ यहाँ पुग्नु भनेको, यहाँ पुग्नुलाई कम्ता स्ट्रगल लागिसक्यो। म यहाँ खप्पै पस्छ, म पस्नुलाई अब हामी
आज हम बिरानो पर आए हैं
कम चिज त पानी, लेखको पानी आची यहाँ अलिअलि दलदल रहेछ।
मजाले हिँड्नु न, अलिक मोटो मान्छे यहाँनिर चाहिँ फोटो खिच्नु नि कोही छैन, एकान्त है।
हट त डर पो लाग्ने रहेछ ठाउँ त है।
शान्त।
बहिनी पानी हँसेर घोचो हो, कस्तो घोचो आयो।
काँडा छ यहाँ घोच्ने खालको हेर्नु।
यहाँ आउनुको लागि पसेँ, हिलो भइहाल्यो सक्स। के सेतो हाँस हेर्नु आएको होइन हामी।
लु बस आलु,
फोटो खिचौँ।
बस आलु।
माथि देखेँ माछा ठुलै पो रहेछ नि परसम्म। यहाँ यस्तो रहेछ। माछा पक्रियौँ न। पोथी हो कि कुन पोथी हो?
यो बाले त सिउछ नि त।
अनि त्यसको नि छ त,
ए के त
चलाउनु नि यो बोट भएको त।
देखेर मान्छेले भन्छ न त पसेर आयो।
हो
यो त सबै लक भइसकेको छ नि त बोट।
बोट चलाउनु हेर, यो पहिल्यैदेखिको चलो भने यहाँ राम्रो चल्छ जस्तो लाग्छ मलाई।
घाम आयो त।
मान्छे आएको बेलामा दामी आयो त काम हो।
बबाल लाग्यो यार,
ल यसै हेर्न आएको साथीभाइहरू उयो हुनु हुनुहुन्छ।
सबै पानी छिरेको छ क्या, बोट सबै बिग्रिएको रहेछ।
घाम त आयो। साथीभाइहरू बोटमा चढ्यो, चलाउनु बहिनी। ए सबै पानी हेर न तर हामी यहाँ यसमा त गयो, यहाँ गेट रहेछ, आउनु बोट मुस्किल पऱ्यो त।
हल्लिएछ क्या फेरि मेरो हातै। नहल्लियो न नहल्ली। मेरो चाहिँ भिडियो
बिस्तारै।
आए म त लडिहालेँ नि।
ए जय बजरङ्ग बली, त्यहाँ खिच, यहाँ खिच्न मैले।
ए ओ यस्तो यस्तो आउनु नि बिस्तारै गर्दै।
ओ यहाँनिर फेरि तार केही भएको छैन, मैले उयो गर्दैछु।
तारमा फेरि उठ्नु भयो के गर्नु? ओइ त त्यो जुत्ताको अड्केलाई त्यो तारमा
हाम हाल्नु न, हाम हाल्नु।
उफ्रे केटी उफ्रे, खतरो के खिलाडी, खतरो के। ए अबै
मेरो फोन चाहिँ लानु।
Before after my face my heart जस्तो भएछ। ओ my God, आम्मा कस्तो छ, चढ्नु मन लाग्यो, मलाई डर लाग्छ। ओए साथीभाइहरू भर्खर खाना खान आएको, हामी चाहिँ पोर्क रहेछ आज, सुकुटीहरू रहेछ अनि भेजमा खाएको होइन। आजको जे जति भए पनि हजुरहरूले हेरेर साथी भएकोमा धेरै धेरै धन्यवाद। भोलि अनि हामी चाहिँ कस्तो एक्सपेक्टेसन्स भर्सेस रियालिटी भएर चाहिँ मलाई कस्तो रिस उठिरहेछ भने नि, मान्छेहरू यस्तो यस्तो फोटोहरू खिच्दैन कि, हामी चाहिँ एउटा फोटोहरू पनि खिच्नु पाएको छैन। के भइरहेछ भइरहेछ, टेन्सन भइरहेछ यार गाइस मलाई।